सन्डे पनि, सन्डे मन्डे ट्युसडेसम्म क्लास लिउँ, अनि त्यसपछि आएर बिचमा चाहिँ फेरि यो मलाई एचओडी सरले फेरि के भन्नुभएको थियो भन्दा विद्यार्थीहरूले चाहिँ यो असेसमेन्टहरूको बिचमा जुन ग्याप हुन्छ त्यति बेला पनि क्लास लिँदा फरक पर्दैन भनेर भन्नुभएको थियो, त्यस्तो भनेका छन् भनेर। अब अहिलेसम्म त त्यस्तो चाहिँ मैले जति पढाइयो त्यसमा चाहिँ विद्यार्थीहरूले त्यस्तोमा चाहिँ कुनैमा पनि कम्फर्टेबल महसुस चाहिँ गरेका छैनन् जस्तो लाग्यो है। के थियो अस्ति कुरा हुँदाखेरि हिजो?
खासमा सर हामीले चाहिँ के भन्न खोजेको भने कोर्स चाहिँ बरु राम्रोसँग सकाउँ अनि त्यसपछि चाहिँ के भन्छ ग्याप बिना इक्जाम भयो नि हुँदैन भन्ने कुरा गरेको। अनि त्यसको तर्क गर्नलाई चाहिँ सरले यसरी यदि अब ग्यापै नहुने भए एसेसमेन्टको बिचमा नि हुन्छ भनेर त्यो राख्नु भयो। तर खासमा अब हामीलाई त्यो इफेक्टिभ त हुँदै हुँदैन नि।
किनभने अब 2 दिनपछि भए पनि अर्को विषयको इक्जाम छ भने त्यही विषयको पढ्न पाए ठिक हुन्छ भन्ने कुरा हो। त्यही भएर मेरो पनि आफ्नो विचार के छ भन्दाखेरि तपाईँहरूको असेसमेन्टको दौरानमा चाहिँ क्लास नराखौँ, किनभने असेसमेन्ट अब हुन्छ भने पनि, अब अहिले हुन्छ भने पनि राम्ररी पढेरै दिउँ होइन, अलिअलि अहिले कुराहरू जब पढियो भने पछिको लागि हेल्प हुन्छ। त्यही भएर मङ्गलबारसम्म हामीले क्लास लियौँ, अब दुई दुई पिरियड गरेर लिने, आधी घन्टाको पिरियड फेरि दुई पिरियड लिने गरेर गरौँ। अनि जति कोर्सहरू भ्याइन्छन् भ्याइन्छन्, अब कोर्सहरू पछि यदि कम्प्लिट भएनन्, केही बाँकी रह्यो भनेपछि चाहिँ हामीले अब यो जुन दुईवटा सेमेस्टरको बिचमा चाहिँ ग्याप समय पाइन्छ, कति समय पाइन्छ त्यसमा भर पर्छ। फेरि अब 10-15 दिन मात्र पाइयो भने गाह्रो हुन्छ होइन, अब 21 दिन एक महिना जति नै ग्याप भयो भनेदेखि त फेरि निकै नै समय हुन्छ। त्यति बेला चाहिँ हामीले अब फेरि त्यो कोर्स बाँकी रहेका कुराहरू चाहिँ हाम्रो कस्तो हुन्छन् भन्दाखेरि इम्पोर्टेन्ट कुराहरू सकेसम्म अगाडि भ्याउने प्रयास गर्छौँ। त्यो भएपछि तिनीहरूलाई चाहिँ हामीले अब म्यानेज गरेर अगाडि बढ्न सकिन्छ। ल ठिक छ, त्यही असेसमेन्टको बिचमा चाहिँ हजुर,
ग्याप त्यो ग्यापको बिचमा क्लास लिएँ भने चाहिँ सेकेन्ड इयरहरूकोमा चाहिँ अलि धेरै कोर्स बाँकी रहेछ अनि त्यो भनेको। अनि खासमा त्यो बिचमा क्लास चाहिँ किन गर्ने भन्ने एचओडी सरको धारणा चाहिँ हामीले चाहिँ ग्याप चाहिँदैन भन्ने हाम्रो कुरो हो। अनि बरु यसै ग्याप चाहिँदैन, बरु त्यो ग्यापमा चाहिँ हामी कोर्स पढाउँछौँ भन्ने।
तर तपाईँहरूलाई त त्यो बेला क्लास नभइदिएको ठिक हुन्थ्यो भन्ने हो है?
क्लास न त्यो त हुने।
त्यही ठिक हुन्थ्यो तपाईँहरूको लागि। मेरो विचार अनुसार पनि त्यही छ, किनभने अब असेसमेन्टको लागि तयारी गरेर आएको बेला चाहिँ बिचमा क्लासहरू भयो भने अलिक गाह्रो हुन्छ, कि त सुरुमै अलिक बढी लिउँ कि त पछि लिउँ, बिचमा चाहिँ नलिउँ भन्ने कुरा। ल ठिक छ, अब त्यसो भए त्यही नै तरिकाले जाउँ। भोलिको लागि पनि म क्लास राखिदिन्छु है। भोलिको लागि के गरौँ भन्दाखेरि हामीले तपाईँहरूलाई 9 बजीदेखि क्लास लिनलाई के गाह्रो पर्छ? 9 बजीदेखि लिएर
कति पर्दैन सर।
9 बजीदेखि लिएर हामीले लगभग अब 2 पिरियड जति, बढी त नलिउँ, 2 पिरियड जति लिएर अनि शनिबार अब टाइम पनि चाहिन्छ अलिअलि, 2 पिरियड जति लिने भोलि।
9:30 बजेदेखि गर्दा हुन्छ होला सर।
9:30 बजीदेखि हुन्छ। म तपाईँहरूलाई अब आज साँझ चाहिँ गरिहाल्छु टाइमिङ चाहिँ 9 कि त 9:30 बजीतिरबाट, धेरै ढिलो नगरौँ, फेरि दिउँसोतिरसम्म पुगिहाल्छ क्लास, दिनै बित्या जस्तो हुन्छ। त्यही भएर अलिक चाँडै लिएर सकाइहाल्यो भने दिन पनि खाली हुन्छ हाम्रो।
सकेसम्म बिहानै गरौँ न, अलिक चाँडै।
चाँडै, त्यही भएर अब हेरौँ, म भन्छु, अब म तपाईँहरूलाई टाइम भन्छु। ल ठिक छ, अब त्यसो भए आजको हिजोको हाम्रो जे प्रब्लमहरू थियो त्यतातिर कन्टिन्यू गरौँ। अब हिजोको प्रब्लममा चाहिँ दुईवटा सेक्सनमा चाहिँ एउटामा चाहिँ डबल I section use गरेर प्रब्लम गरिराख्नु भएको थियो, एउटामा डबल च्यानल सेक्सन प्रयोग गरेर प्रब्लम गरिराख्नु भएको थियो है। अब त्यसमा चाहिँ हामीले एक स्टेजसम्मको त डिजाइन गरिसकेका थियौँ, पछि लेसिङको डिजाइनको कुराहरू मात्र बाँकी थियो। लेसिङको डिजाइनका कुराहरूमा चाहिँ त्यति धेरै फरक पर्दैन, त्यही भएर जसले च्यानल सेक्सनको प्रब्लममा गरिरहेको थियो उहाँले च्यानल सेक्सनमै कन्टिन्यू गरौँ, जसले चाहिँ आई सेक्सनमा युज गरेर गरिरहेको थियो उहाँहरूले आई सेक्सनमै गरौँ। छैन।
र यो जुन यति हामीले टाइम लिएर छौँ स्टिलको, त्यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ यदि नोट्सहरू बनाउनु भएको छैन भने है, क्लासमै लेखेर, क्लासमा हामीले टाइम त बढी लिइरहेछौँ, फटाफट गएको छैनौँ त्यति साह्रो। अब नोट्सहरू बनाएर तपाईँहरूले चाहिँ यदि लेख्नु भएको छ भने यसको इफेक्टिभनेस हुन्छ। नोट्सहरू बनाउनु भएको छैन, पछि गएर भिडियो हेरौँला पढेँ भनेर त्यो एप्रोचमा जानु भएको छैन वा जानु भएको छ भने त्यति इफेक्टिभनेस हुँदैन है। अब भिडियो हेरौँला भनेपछि त मैले भिडियो रेकर्डिङ गरेर राखिदिए पनि पुग्ने खालको हुन्छ। सकेसम्म मेरो एप्रोच चाहिँ के छ भन्दाखेरि चाहिँ क्लासमै तपाईँहरूले क्यालकुलेटर थिचेरै लेखेरै सबै कुरा लेखेर अगाडि बढ्ने भन्ने खालको छ। त्यो इच एन्ड एभ्री कुराहरू क्यालकुलेट गर्दाखेरि सानसाना कन्फ्युजनहरू कहाँ कहाँ हुन्छन् त्यो पनि थाहा हुन्छ। त्यही भएर अब एकछिन रिकल गरौँ, त्यसपछि अगाडि बढौँ। अब हाम्रो क्वेसनमा के थियो भन्दाखेरि बिल्टअप कलम डिजाइन गर्न भनेको थियो। बिल्टअप कलमको अनसपोर्टेड हाइट दिएको थियो, सपोर्ट कन्डिसन दिएको थियो। त्यसपछि आएर दुईटा I section कि त दुईटा च्यानल सेक्सन प्रयोग गरेर डिजाइन गर्न भनेको थियो। र त्यसपछि आएर दुईटा I section भए पनि दुईटा च्यानल सेक्सन भए पनि तिनीहरूलाई चाहिँ इन्टरकनेक्ट गर्नको लागि चाहिँ अब बक्लिङ छुट्टा छुट्टै तरिकाले हुन नदिनको लागि चाहिँ ल्याटिस मेम्बरले कनेक्ट गर्नुपर्छ। ल्याटिस मेम्बर भनेको चाहिँ त्यही कनेक्ट गर्ने मेम्बर हो बिचबिचमा। ल्याटिस मेम्बर दुई खालका हुन्छन्, एउटा लेसिङ हुन्छ, अर्को चाहिँ ब्याटन हुन्छ। अब हामीले अहिले लेसिङको प्रब्लम गर्छौँ, पछि ब्याटनको प्रब्लम पनि हेर्नुपर्छ। र यो क्वेसन जुन क्वेसन अहिले हामीले गरिरहेछौँ है, यो क्वेसन धेरै नै महत्त्वपूर्ण छ इक्जामको दृष्टिकोणले है। यो क्वेसन इक्जाममा लगभग सधैँ नै आएको छ र धेरैजसो समयमा 16 मार्क्सको आएको छ है। अब कि त लेसिङ प्रयोग गरेर आउँछ कि त ब्याटन प्रयोग गरेर आउँछ, भनेपछि यो प्रब्लम र यसपछि ब्याटनमा गर्ने प्रब्लममध्ये एउटा क्वेसन चाहिँ फ्रिक्वेन्टली आइ नै रहेछ र सबभन्दा लेन्दिएस्ट प्रब्लमहरूमध्ये एउटा हो यो चाहिँ। अब हामीले के गर्यौँ भन्दाखेरि सुरुमा त गिभन कुराहरू लेख्यौँ, इफेक्टिभ लेन्थ निकाल्यौँ टेबल नम्बर 11 प्रयोग गरेर। इफेक्टिभ लेन्थ निकालेपछि अब साइज अफ सेक्सन निकालियो। साइज अफ सेक्सन निकाल्दाखेरि हामीले के गर्यौँ भनेदेखि टु बी सेफ इन कम्प्रेसनको हिसाबले गयौँ। अब PU should be less than equal to FCD into area. अब एरिया निकाल्न खोजिरहेछौँ, एफसिडी अननोन हुन्छ, त्यसलाई अजुम गऱ्यौँ। अजुम गर्ने रेन्ज चाहिँ हामीले अब यहाँ यो रेन्ज चाहिँ फेरि ठाउँ ठाउँमा फरक हुनसक्छ है, त्यो फरक पर्दैन रेन्जमा चाहिँ। अब कसै कहीँ ठाउँमा 140 200 होला, कहीँ 150देखि 210 होला, कहीँ 130देखि 160 180 होला, त्यसमा फरक पर्दैन। कुनै भ्यालु एजुम गरियो, अजुमबाट एरिया आयो, दुईवटा च्यानल अथवा दुईवटा आई सेक्सनको एरिया आयो, एउटा च्यानल अथवा एउटा आई सेक्सनको एरिया आउँछ। त्यसपछि त्यो आइसकेपछि अब कुन चाहिँ साइजको च्यानल सेक्सन अथवा I section लिने भन्ने कुरा हामीले फिक्स गर्यौँ, यो चाहिँ साइजको लिने भन्ने कुरा फिक्स भयो। त्यो लिइसके त्यसका प्रोपर्टीहरू लेखियो। प्रोपर्टीहरू लेखिसकेपछि अब नेक्स्टमा स्टेप 3मा चाहिँ हामीले के गर्नु पऱ्यो, सेफ्टी चेक गर्नु पऱ्यो। सेफ्टी चेक गर्दाखेरि अब यो बिल्टअप कलम चाहिँ तीन तरिकाले फेल हुनसक्छ। तीन तरिकामध्ये एउटा भनेको ओभरअल बक्लिङ, पुरै कलम एकैचोटि बकल हुने, दुइटै च्यानल सेक्सन अथवा दुइटै I section सँगै बकल हुने। अर्को भनेको बक्लिङ बिट्विन लेसिङ, दुईटा च्यानल अथवा दुईटा आईमध्ये कुनै एउटा च्यानल अथवा एउटा आई चाहिँ दुईटा लेसिङको बिचमा बक्लिङ हुने, यो तरिका। अर्को भनेको failure of lacing, lacing fail हुने। अब लेसिङ फेल हुँदाखेरि लेसिङमा अब कस्तो खालको फोर्स आउँछ त्यो पछि थाहा पाउँछौँ, त्यो फोर्सको कारणले लेसिङ फेल हुन सक्छ। तिनवटा तरिकाको फेलियर हुन्छ। अहिले चाहिँ हामीले जुन चेक गरिरहेको छौँ ओभरअल बक्लिङको चेक गरिरहेको छौँ, दुइटै च्यानल अथवा दुइटै आई सँगै बकल हुन्छ कि हुँदैन। त्यसको लागि to be safe PU should be less than equal to FCD into area. Area भनेको दुईवटा च्यानल अथवा दुईवटा आईको एरिया। त्यसपछि एफसिडी निकाल्नलाई लेम्डा म्याक्स चाहियो। लेम्डा म्याक्स भनेको केएल बाई are minimum. अब आर मिनिमम निकाल्दाखेरि चाहिँ हामीले अब एउटा च्यानल अथवा एउटा आईको आर मिनिमम युज गर्ने होइन, यसमा चाहिँ हामीले कम्बाइनको युज गर्नु पर्यो। अब कम्बाइनको युज गर्नलाई अब root over I by A गर्नु पर्यो रेडियस अफ गाइरेसन निकाल्नलाई। आईमा चाहिँ आर मिनिमम निकाल्नु पर्ने छ, त्यही भएर I minimum प्रयोग गर्नु पर्यो। अब एरियामा दुईवटा च्यानल अथवा दुईवटा आईको एरिया आयो। अब I minimum भनेको चाहिँ बिल्टअप सेक्सनको ओभरअलको सिजीबाट यो पोजिसनबाट पास हुने जुन एक्सिस छ, एक्स एक्सिस र why axis, यो एक्सिसमध्ये जुनमा चाहिँ कम हुन्छ त्यसको मोमेन्ट अफ इनर्सिया भयो। अब आइएक्सएक्स आइवाइवाईको इक्वेसन लेखियो। आइएक्सएक्स भनेको 2ix भइहाल्यो, आइवाइवाई लेखियो। र एउटा कुरा के भनेको छ भन्दाखेरि हामीले अप्टिमम रिजल्ट भन्नुको अर्थ maximum compressive force carrying capacity निकाल्नलाई स्पेसिङले फरक पार्छ। स्पेसिङ बढायो घटायो भने चाहिँ कलमले, त्यही कलमले कति कम्प्रेसिभ फोर्स क्यारी गर्न सक्छमा चाहिँ भर पर्छ। र कोडले के भनेको छ भन्दाखेरि अप्टिमम रिजल्टको लागि चाहिँ यसरी एरेन्ज गरेर राख्नुपर्छ कि IXX is less than or equal to IYY हुने गरी। त्यसको लागि IXX र IYY को इक्वेसन लेखियो र एचमा चाहिँ जुन एच भन्ने छ यसमा चाहिँ एस भन्ने टर्म आउँछ, स्पेसिङ बिट्विन दुईवटा सेक्सन कसरी राख्ने त्यो एसको भ्यालु हामीले निकाल्छौँ। एसको भ्यालु निकालियो, जति आउँछ त्योभन्दा अलिकति बढाएर राखियो। र के पनि भनेको थियो कहिलेकाहीँ यो एसको भ्यालु नेगेटिभ पनि आउन सक्छ। यदि नेगेटिभ आयो भने त्यति बेला चाहिँ हामीले पोजिटिभ भ्यालु अब 10 mm 20 mm भए पनि राखिदिने, थोरै अलिकति ग्याप चाहिँ राखिन्छ जहिले पनि। अब यसबाट आर मिनिमम आउँछ। आर मिनिमम आइसकेपछि यो फर्मुलाबाट I by A root over I by A को फर्मुलाबाट अनि म्याक्सिमम स्लेन्डरनेस रेसियो आउँछ। म्याक्सिमम स्लेन्डरनेस रेसियो 180 भन्दा ठुलो हुन भएन। अनि म्याक्सिमम स्लेन्डरनेस रेसियो आइसकेपछि टेबल नम्बर 9C बाट एफसिडी निकाल्ने अनि सेफ्टी चेक गर्ने। त्यतिसम्म स्टेप 3 को काम भयो। अब स्टेप 4 को काम डिजाइन अफ लेसिङ। अब लेसिङको डिजाइन गर्नु पर्यो। अब लेसिङको डिजाइन गर्ने बेला चाहिँ अब पहिला हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सिङ्गल लेसिङ डबल लेसिङ दुईवटा अप्सन छ हामीसित है, त्यो डिस्कस गरिसकेका छौँ। अब क्वेसनमा तोकिदिन्छ कहिलेकाहीँ सिङ्गल लेसिङ डबल लेसिङमा, तोकेको छैन भने आफैले फिक्स गर्ने सिङ्गल कि डबल। अहिले सिङ्गल लेसिङ राख्ने सिस्टम बन्यो। त्यसपछि वेल्डिङ गर्ने कि बोल्टिङ गर्ने भन्ने पनि अप्सन हुन्छ वो लेसिङलाई I section अथवा च्यानल सेक्सनसँग कनेक्ट गर्दाखेरि। अहिले चाहिँ बोल्टिङ गर्ने 18 mm को बोल्ट लिने भन्यो, बोल्टको डायमिटर आफै नै फिक्स गर्यो। त्यसपछि लेसिङको क्रस सेक्सनल डाइमेन्सन, यो लेसिङको क्रस सेक्सन भयो, प्लेट हो लेसिङ भनेको, width of lacing BL, thickness of lacing TL भनेर हामीले डिफाइन गर्यौँ क्रस सेक्सन प्लेटको। अनि लेसिङ भनेको इन्क्लाइन गरेर राखिने मेम्बर हो, भर्टिकलसँग त्यसले बनाएको इन्क्लिनेसनलाई ठिटा भनेर भन्यौँ। त्यसपछि आएर हामीले के गर्यौँ, अब लेसिङको डिजाइनहरू गऱ्यौँ। पहिला चाहिँ लेसिङको विड्थ निकाल्नेतिर लाग्यौँ। अब विड्थमा चाहिँ कोडमा भनेको छ यतिभन्दा बढी विड्थ हुनुपर्छ, वेल्डेड केसमा के गर्ने त्यो अनुसार विड्थ फिक्स गरियो। इन्क्लिनेसनमा 40 देखि 70 को बिचमा हुनुपर्छ, 45 राखियो, 60 पनि राख्न सकिन्थ्यो। अब 45 र 60 किन भनिरहेको छु, यो एङ्गलहरू चाहिँ फिल्डमा मेजर गर्नलाई अलिकति सजिलो एङ्गलहरू भएको कारणले 45 र 60 भनिरहेको छु। त्यसपछि अब स्पेसिङ बिट्विन लेसिङ, अब स्पेसिङ बिट्विन लेसिङको यो डिस्टेन्सलाई है, लेसिङमा गरेको बोल्टहरू, अब एउटा मात्र बोल्टहरू छ भने, बोल्ट छ भने त्यो बोल्टहरू बिचको स्पेसिङ दुईटा लेसिङको, यदि लेसिङमा दुईटा बोल्ट छ, जस्तै यहाँ आई सेक्सनको केसमा दुईटा बोल्ट देखाइएको छ, दुईटा बोल्ट छ भने बाहिरको बोल्टहरू बिचको स्पेसिङलाई सी भनेर भन्ने लेसिङको स्पेसिङ। र कोडले के भनेको छ, लेसिङको स्पेसिङ धेरै बढी हुनु हुँदैन। लेसिङको स्पेसिङ धेरै बढी भयो भने के हुन सक्छ, एउटा च्यानल सेक्सन अथवा एउटा I section चाहिँ त्यो दुईटा लेसिङको बिचमा बकल हुन सक्छ। तिनवटा फेलियर हुने तरिका भनेको थियौँ अघि बिल्टअप कलमको, त्यो तिनवटा मध्ये एउटा त चेक गरियो माथि नै, अर्को चाहिँ स्पेसिङको आधारमा चेक गरिन्छ, स्पेसिङ धेरै छ कि छैन। यदि यो कन्डिसन सेटिस्फाई हुन्छ भने दोस्रो फेल हुने तरिका इन्डिभिजुअल च्यानल सेक्सन अथवा I section दुईटा लेसिङको बिचमा बकल हुने सम्भावना हुँदैन यदि यो कन्डिसन सेटिस्फाई भयो भने। अब यसमा चाहिँ लेम्डा म्याक्स सबै कुरा निकाल्यौँ र स्पेसिङ कतिभन्दा बढी हुन हुँदैन भन्ने आयो। स्पेसिङ 132.5 cm र 71.39 cm भन्दा बढी हुनु हुँदैन र कति स्पेसिङ राखिया छ भन्ने कुरा जियोमेट्रीबाट अथवा फिगरबाट निकाल्न सकिन्छ। त्यो अनुसार हामीले कति स्पेसिङ राखिया छ भन्ने कुरा निकालियो र हामीले राखेको स्पेसिङ चाहिँ जतिभन्दा बढी हुन पाउँदैन भन्ने कुरा छ, त्योभन्दा बढी छैन भने ठिक छ। यदि बढी छ भनेपछि त्यति बेला चाहिँ के गर्नु पर्यो, अब हामीले अब स्पेसिङ घटाउनु पर्यो। स्पेसिङ घटाउनलाई के गर्ने, लेस एङ्गल ठिटाको भ्यालु जुन यो इन्क्लिनेसन छ अहिले 45 ल्याएको छौँ, यसलाई बढाइदिने, ठिटालाई 60 डिग्री गरिदिने। 60 डिग्री गरेपछि लेसिङहरू बिचको स्पेसिङ के हुन्छ, घट्न जान्छ यदि यो सेटिस्फाई भएन भने है। अब त्यसपछि लेसिङको स्पेसिङ आयो। अब नेक्स्ट स्टेपमा यसपछि सुरु गरौँ। डीमा चाहिँ के छ नेक्स्ट स्टेपमा भन्दाखेरि थिकनेस अफ लेसिङ निकाल्नु पर्यो। Thickness of lacing टिएलको भ्यालु निकाल्नु पर्यो। थिकनेस अफ लेसिङको लागि कोडमा कन्डिसन्सहरू दिएको छ। एउटा कन्डिसन के भनेको छ भन्दाखेरि according to clause 7.6.3 of IS 800, यो क्लजमा के भनेको छ भन्दाखेरि IS 800 यो क्लजमा thickness of lacing TL should not be less than 1/40 of effective length of lacing Effective length of lacing. अब यो इफेक्टिभ लेन्थ अफ लेसिङ अहिले निकालिएको छैन, त्यो निकाल्नु पर्ने मेन यसमा आयो। TL should not be less than 1/40 of effective length of lacing. र अर्कोमा के भनेको छ, फर सिङ्गल लेसिङ सिस्टम, यो चाहिँ for single lacing system, single lacing system. यदि डबल लेसिङ सिस्टम छ भने त्यहाँ के भनेको छ, TL should not be less than 1/60 of effective length of lacing, effective length of lacing. यो चाहिँ डबल लेसिङ सिस्टमको लागि भनेको छ, for double lacing system, for double lacing system. अब हाम्रो सिङ्गल लेसिङ सिस्टम हो। सिङ्गल लेसिङ सिस्टममा त 1/40 of effective length of lacing use गर्नु पर्यो। अब इफेक्टिभ लेन्थ अफ लेसिङ कसरी निकाल्ने भन्ने कुरा हेर्नु पर्यो। Effective length of lacing, effective length of lacing कसरी निकाल्ने? इफेक्टिभ लेन्थ अफ लेसिङलाई हामीले के भनिदियो भन्दाखेरि सिम्बलमा एलएल भनिदियो है, अलिक सजिलो हुन्छ, एलएल भनेर इफेक्टिभ लेन्थ अफ लेसिङ भनेर भनेको छ। अब इफेक्टिभ लेन्थ अफ लेसिङ निकाल्ने अब तरिकामा चाहिँ यहाँ लेखौँ पहिला, अनि त्यसपछि हामीलाई सजिलो हुन्छ। Length between innermost bolts, length between innermost bolts for single lacing, for single lacing system र single lacing. Length between innermost bolt भनेको चाहिँ हाम्रो के भन्न खोजेको यहाँ भन्दाखेरि, अब जस्तै लेसिङ छ यसरी, यो लेसिङ छ इन्क्लाइन प्लेट, यो प्लेटमा अब कुनै बेला हामीले जस्तै च्यानल सेक्सनको केसमा चाहिँ एउटा एउटा मात्र बोल्ट राख्ने भनेर देखाएको छ, त्यति बेला त यो बोल्टहरू बिचको स्पेसिङ नै के भइहाल्यो, इफेक्टिभ लेन्थ अफ लेसिङ भयो। यदि यहाँ एउटा मात्र बोल्ट नभइकन दुई दुईवटा बोल्ट छ अरे, यहाँ एउटा बोल्ट छ, अर्को बोल्ट यहाँ छ, दुईवटा बोल्ट छ भने त्यति बेला इफेक्ट लेन्थ अफ लेसिङ भनेको इनरमोस्ट बोल्टहरू बिचको सेन्टर टु सेन्टर स्पेसिङ, यसलाई चाहिँ इफेक्टिभ लेन्थ अफ लेसिङ भनेर भन्ने भनेर भनेको छ। यो निकाल्नलाई हामीले माथि फिगरमा जियोमेट्री हेरेर निकाल्नु पर्यो सिङ्गल लेसिङ सिस्टमको लागि। डबल लेसिङ सिस्टमको लागि के भनेको छ, effective length of lacing equal to 0.7 times length between innermost bolts for double lacing system, for double lacing system. अब डबल लेसिङ सिस्टम छ भने यही सिङ्गल लेसिङ सिस्टममा जुन इफेक्टिभ लेन्थ हुन्थ्यो त्यसलाई 0.7 ले मल्टिप्लाई गर्ने। डबल लेसिङ सिस्टम भनेको यसरी क्रस गरेको छ भने, यसरी छ भने। अब यो त बोल्टिङको केसलाई भयो। वेल्डेड केसमा चाहिँ 0.7 times length between, 0.7 times length between innermost ends of weld at two end for welded lacing. र वेल्डेड लेसिङको लागि यो फर्मुला चाहिँ दुइटै सिङ्गल भए पनि त्यही हो, डबल भए पनि त्यही हो। भन्नुको अर्थ वेल्डिङ गरेको बेला चाहिँ इफेक्टिभ लेन्थ अफ लेसिङ कुन भन्यो भन्दाखेरि इफेक्टिभ लेन्थ अफ लेसिङ भनेको चाहिँ हामीले यो भनिएको छ। जस्तै हामीले यहाँ वेल्डिङ गऱ्यौँ, अब मानव वेल्डिङ गरेको मैले देखाएँ यसरी, यहाँ वेल्डिङ गरेको छ। अब प्लेटमा वेल्डिङ गर्दाखेरि त यो वेल्डिङको लेन्थ र यो वेल्डिङको लेन्थ के हुन्छ, बराबरै हुन्छ। यता पनि वेल्डिङ गर्यो, दुइटैतिर वेल्डिङ गर्नु पर्यो। यो वेल्डिङ के का लागि गर्नु पर्यो, हामीले ब्राकेट प्लेटसँग, सरी कलुमसँग एउटा I section अथवा एउटा च्यानल सेक्सनसँग कनेक्ट गर्नलाई हो। इफेक्ट लेन्थ अफ लेसिङ भनेको के हो, यसको 0.787 टाइम्स। भनेपछि इफेक्ट लेन्थ अफ लेसिङ भनेको के हो, यसरी हो। यसरी लेख्दाखेरि अब के ठ्याक्क हुन्छ, इफेक्ट लेन्थ लेसिङ भनेको यो डिस्टेन्सको 0.7 टाइम्स। अब लेन्थ अफ वेल्डिङ त अहिलेसम्म कहीँ निकालेको छैन है। बरु बोल्टिङमा हामीले के गरेका छौँ, कहाँ कहाँ बोल्टिङ गर्ने भन्ने कुरा फिक्स गरेको छौँ है। बोल्टिङको केसमा कुन पोजिसनमा बोल्टिङ गर्ने भन्ने कुरा फिक्स गरेका छौँ, यहाँ बोल्टिङ गर्ने, यो बोल्टिङ यो लाइनमा गर्ने भनेर बोल्टिङ गर्ने ठाउँ फिक्स गरेका छौँ। तर हामीले वेल्डिङको केसमा त्यो फिक्स गरेको छैनौँ। भनेपछि वेल्डिङको केसमा एउटा यो कुरा भयो भने तपाईँलाई सजिलो हुन्छ। के कुरा भन्दाखेरि यो कुरा चाहिँ कतै बनाएर देखाउनुहोस्। यदि वेल्डिङ गर्ने हो भने त्यति बेला चाहिँ म एउटा इन्डमा मात्र देखाउँछु, यसरी हेरौँ, ठिक छ। जस्तै यो दुईटा च्यानल सेक्सन अथवा दुईटा I section भयो, दुईटा च्यानल सेक्सन अथवा दुईटा I section छ। अब यहाँ हामीले यसरी लेसिङ भयो। लेसिङमा वेल्डिङ गर्दाखेरि एउटा कुरा हामीले के कन्सिडर गरिन्छ भने वेल्डिङ अब यहीँसम्म यो प्लेटको जुन यो एज छ नि त, हो यो एजसम्मै आउने गरी हामीले वेल्डिङ गरिन्छ भन्ने कुरा चाहिँ एजुम गरिन्छ है। यो ठ्याक्क जुन यो I section अथवा च्यानल सेक्सनको इन्ड छ यहीँसम्म आउने गरी यसरी वेल्डिङ गरिन्छ भन्ने कुरा कन्सिडर गरिन्छ। यो गऱ्यो भने त हामीले अब इफेक्ट लेन्थ अफ लेसिङ निकाल्दाखेरि के गर्नु पऱ्यो, यो लेन्थ निकाल्नु पऱ्यो है, यो लेन्थबाट इफेक्ट लेन्थ अफ लेसिङ निकाल्ने। त्यो भए चाहिँ अलि हामीलाई सजिलो हुन्छ। लेन्थ अफ वेल्डिङ कति राख्ने भन्ने कुरा थाहा नभए पनि इफेक्टिभ लेन्थ अफ लेसिङ निकाल्न सकिन्छ यदि त्यो कुरा भयो भने। यो पनि कतै टिपिराख्यो भने सजिलो हुन्छ तपाईँहरूलाई। अब अहिले त के छ, बोल्टिङ गरेको छौँ। अब तपाईँहरूले आफूले बनाएको फिगरलाई हेरेर हेयर अथवा इन this problem भनेर लेख्यो, here effective length of lacing कति आउँछ त्यो निकाल्नुहोस् त। अब जियोमेट्री सल्भ गरेर कसरी जियोमेट्री सल्भ गरेर निकाल्ने भन्ने कुरा चाहिँ अलिअलि म भनिदिन्छु। यो लेखिसक्यो है सबैले। अब यहाँ फिगरमा हेरौँ त्यो कसरी निकाल्ने भनेर। यहाँ फिगरमा हामीलाई यो लेन्थ चाहिएको छ अहिले, यहाँदेखि यहाँसम्मको यो लेन्थ। एउटै फिगरमा फेरि धेरै कोर्दाखेरि कन्फ्युजन हुन्छ। धन्न यहाँ चाहिँ कलर चाहिँ थरी थरीको युज गर्न पाइएको छ। अब यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स निकाल्नु पर्यो। यो डिस्टेन्स निकाल्नलाई तपाईँले यदि यो डिस्टेन्स निकाल्न सक्नुभयो भने त यो डिस्टेन्स निकाल्न सक्नुभयो भनेदेखि त अब इन्क्लिनेसन थाहा छ है, इन्क्लिनेसन थाहा छ भनेदेखि त कस थिटा साइन थिटा प्रयोग गरेर निकाल्न सकिहालिन्छ है। अब त्यसको लागि त यो बोल्टिङ कहाँ गरेको छ, यो पोजिसन थाहा छ, यो पोजिसन थाहा छ, यो स्पेसिङ थाहा छ, यति भएपछि त आइहाल्ने भयो। निकाल्नुहोस् कति आउँदो रहेछ। लेन्थ निकालेर मेसेज गरौँ है, अनि अरू साथीहरूले चाहिँ त्यो मिल्यो मिलेन भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ, चेक गर्नुहुन्छ।
निरजको 212.13 आयो एमएम है। नरेन्द्र पनि त्यति आएको छ। यो चाहिँ एउटा सेक्सनको आएको होला, एबीकाहरूको यति आयो, सिडीकाहरूको अलिक फरक आउला। सुश्रुतको चाहिँ 254 आयो, त्यो सिडीको हुनुभयो सुश्रुत चाहिँ। अनि यो आकाशले 212 र 132 के निकालेको हो?
त्यो पोइन्ट छुट्टिएको छ।
ए 212.132 हो। ए ए ल ल, भनेपछि 254 भनेपछि च्यानल सेक्सन प्रयोग गरेको साथीहरूको आइरहेछ, अनि I section प्रयोग गरेको 212 आइरहेछ।
हजुर सर।
ठिक छ। भनेपछि इफेक्टिभ लेन्थ चाहिँ अब 212 पोइन्ट समथिङ अथवा जे आएको छ आफ्नो त्यही नै लिनुहोस्। अब के गर्नु पर्यो? Therefore thickness of lacing TL should not be less than 1/40 of 212 अथवा जति छ आएको त्यो इन्टु त्यति एमएम गर्नुहोस्, कति आउँछ त्यतिभन्दा थिकनेस कम राख्न पाइएन, त्यतिभन्दा कम राख्न पाइएन। अहिले फिक्स चाहिँ गर्ने होइन है, अहिले फिक्स चाहिँ नगर्ने, किनभने अझै अरू क्राइटेरियाहरू फुलफिल गर्नै बाँकी छ। अब एउटा क्राइटेरिया हो, अर्को क्राइटेरिया पनि छ। थिकनेस अफ लेसिङको लागि धेरै क्राइटेरियाहरू दिएको छ कोडले, ती सबै क्राइटेरियाहरू सेटिस्फाई गर्नुपर्छ। के हुन्छ यस्तो? अर्को क्राइटेरिया के छ भन्दाखेरि according to clause 7.6.6.3, त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि लेम्डा म्याक्स अफ लेसिङ, लेसिङको maximum slenderness ratio should not be greater than 145 भनेको छ है। त्यहाँ चाहिँ लेम्डा म्याक्स अफ लेसिङ, लेसिङको म्याक्सिमम स्लेन्डरनेस रेसियो त्योभन्दा ठुलो हुनु हुँदैन भनेर भनेको छ। अब जुन मैले इफेक्टिभ लेन्थको कुरा अघि भने नि त, तिनवटा केसमा यसै यसै इफेक्टिभ लेन्थ अफ लेसिङ निकालेँ, त्यो पनि कोडमा छ है, कोडमा यही क्लजहरूमा छ, अब ल्याङ्ग्वेजमा चाहिँ लेखाएको छ त्यहाँ चाहिँ। अब लेम्डा म्याक्स अफ लेसिङ, अब लेसिङको क्रस सेक्सनल एरिया कस्तो, यस्तो खालको क्रस सेक्सनल एरिया छ नि त लेसिङ भनेको बिएल भनेको विड्थ भयो, टिएल भनेको थिकनेस भयो। अब लेम्डा म्याक्स अफ लेसिङ भनेको के हुन्छ? लेम्डा म्याक्स अफ लेसिङ भनेको चाहिँ root over I minimum of lacing, लेसिङको minimum moment of inertia divided by area of lacing, यो हुन जान्छ है। अब I minimum of lacing भनेको लेसिङको क्रस सेक्सनको यो रेक्टेङ्गलको अब सिजीबाट पास हुने दुईवटा मेन एक्सिसमध्ये अब एउटा एक्सिसमा के हुन्छ, यो एक्सिसमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ, TL into BL cube by 12 हुन्छ यो एक्सिसको मोमेन्ट अफ इनर्सिया। यो एक्सिसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, BL into TL cube by 12। यो दुईवटा मध्ये सानो कुन हुन्छ भन्ने कुरा त हामीले स्वतः भन्न सकिन्छ नि त। BL into TL in cube by 12 सानो हुन्छ भनेपछि I minimum कति भयो, BL into TL cube by 12 है। एरिया अफ लेसिङ कति हुन्छ, cross sectional area BL into TL, width of lacing into thickness of lacing. यसबाट के आयो, बिएल त क्यान्सल आउट भयो, के भयो, T by root over 12 आयो, TL by root over 12। ए मैले कहाँ लेम्डा म्याक्सको फर्मुला होइन नि त यो त, सरी, यो त के को फर्मुला हो, आर मिनिममको फर्मुला हो, R minimum of lacing, R minimum of लेसिङको formula हो TL divide by root over 12।
अस्ति कसले सोधिरहेको थियो एकजनाले, नाम त बिर्सेँ, यो पहिला हामीले मेसनरीमा चाहिँ वालको सिलिन्डरनेस रेसियो निकाल्दाखेरि सिधै length by thickness of wall लिन्थ्यौँ। त्यहाँ चाहिँ length by thickness of wall किन लिन पाइयो भन्दाखेरि चाहिँ अब रेक्टेङ्गुलर क्रस सेक्सन भएको मेम्बरमा हेर्नुहोस् है, प्लेट पनि रेक्टेङ्गुलर छ, त्यहाँ चाहिँ R minimum radius of gyration सिधै के को टर्ममा आउँदो रहेछ, थिकनेसको टर्ममा आउँदो रहेछ। भनेपछि थिकनेस बाई रुट ओभर 12 भनेर आउँदो रहेछ। भनेपछि रेडियस अफ गाइरेसनको ठाउँमा हामीले थिकनेस प्रयोग गर्न पाइँदो रहेछ, यसबाट त्यो कुरा थाहा हुन्छ। त्यही भएर रेक्टेङ्गुलर क्रस सेक्सन भएको ठाउँमा सिलिन्डरनेस रेसियो निकाल्दाखेरि हामीले lambda max of lacing equal to के हुन्छ, effective length of lacing divided by R minimum of lacing, R minimum of lacing. This value should not be greater than 145। अब यसबाट के आउँछ, T should not be less than, thickness of lacing should not be less than certain के आउँछ होला, कति एमएम आउँछ त्यो निकाल्नु पर्यो। एउटा कन्डिसन यो भयो है, आयो। अब यसपछि कोडमा फेरि के भनेको छ, कोडको क्लज नम्बर कतिमा भनेको छ भन्दाखेरि थिकनेस अफ लेसिङको लागि अर्को कुरा चाहिँ according to clause 7.6.6.1 of IS 800, त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि of IS 800 as lacing system behaves as truss member, so they are subjected to, either tension or compression, either tension or compression. भनेपछि अब लेसिङले फोर्स क्यारी गर्नुपर्छ, फोर्स क्यारी नगर्नुपर्ने होइन। लेसिङले कति फोर्स क्यारी गर्नुपर्छ, कस्तो खालको फोर्स क्यारी गर्नुपर्छ त भन्दाखेरि लेसिङमा बेन्डिङ मोमेन्ट, सियर फोर्सहरू आउने होइन, लेसिङमा टेन्सन र कम्प्रेसन आउँछ। टेन्सन र कम्प्रेसन आउँछ भन्ने कुरा के आधारमा हामीले भन्ने हो भन्दाखेरि लेसिङ भनेको चाहिँ अब डायगोनल मेम्बर हो। अब हाम्रो जस्तै लेसिङ सिस्टम भनेको त यस्तो खालको हो, यस्तो खालको सिस्टम हो। अब यस्तो खालको सिस्टममा चाहिँ अब यो ट्रस जस्तै भयो, ट्रायङ्गलहरूबाट बनेपछि ट्रस जस्तै भयो। ट्रस जस्तै सिस्टम भएपछि यी मेम्बरहरूमा चाहिँ के हुन्छ, लेसिङहरूमा कि त टेन्सन कि त कम्प्रेसन यसरी आइरहेको हुन्छ। एउटामा टेन्सन आएछ भने यसमा टेन्सन आएको छ भने अर्कोमा कम्प्रेसन, अर्कोमा त्यसरी अल्टरनेट गरेर टेन्सन कम्प्रेसन आइरहेको हुन्छ। भनेपछि लेसिङले कुनै लेसिङमा टेन्सन आइरहेको हुन्छ, कुनै लेसिङमा कम्प्रेसन आइरहेको हुन्छ। भनेपछि ओभरअलमा भन्दाखेरि लेसिङले टेन्साइल फोर्स पनि क्यारी गर्नुपर्छ, कम्प्रेसिभ फोर्स पनि क्यारी गरिराख्नु परेको हुन्छ। अब लेसिङले टेन्साइल र कम्प्रेसिभ फोर्स क्यारी गरिराख्नु परेको हुन्छ भनेपछि त अब लेसिङ चाहिँ हामीले यति बलियो हुनु पऱ्यो कि त्यसमा लाग्ने टेन्सन र कम्प्रेसन त्यसले धान्न सक्ने हुनु पऱ्यो। त्यो भएर हामीले चाहिँ थिकनेस निकाल्दाखेरि त्यसले टेन्सन र कम्प्रेसन धान्न सक्ने गरी थिकनेस निकाल्ने डिजाइन गर्नु पऱ्यो। त्यसका लागि हामीलाई के थाहा पाउनु पऱ्यो, लेसिङले कति टेन्सन अथवा कम्प्रेसन फोर्स क्यारी गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यही भएर के नेक्स्ट लाइनमा लेखौँ। अब के लेखौँ भन्दाखेरि tensile or compressive force, tensile or compressive force to be carried by lacing. र यो एउटा कुरा के मानिन्छ, लेसिङमा लागेको टेन्साइल फोर्स र कम्प्रेसिभ फोर्सको भ्यालु चाहिँ सेम नै हुन्छ भनेर मानिन्छ। Tensile or compressive force to be carried by lacing, त्यसलाई एफएल भनेर भनौँ। एफएल भनेको लेसिङले क्यारी गर्नुपर्ने टेन्साइल फोर्स र कम्प्रेसिभ फोर्स। त्यसको इक्वेसन चाहिँ कोडमा इक्वेसन भनेर दिएको छैन, तर कोडमा जुन कुरा भनेको छ त्यसबाट हामीले इक्वेसनको टर्ममा डिराइभ गर्न सकिन्छ। 22.5% of axial compressive load into cosec theta by n, into cosec theta by n, जहाँ थिटा भनेको चाहिँ के हो, इन्क्लिनेसन अफ लेसिङ। यो थिटा भनेको इन्क्लिनेसन अफ लेसिङ भयो, पियु भनेको कलममा लाग्ने डिजाइन लोड भयो, जहाँ पियु यो लेखिदिउँ, पियु भनेको design axial load, design axial load, axial load acting on column भयो पियु भनेको। अनि त्यसपछि आएर थिटा भनेको inclination of lacing, र एन भनेको चाहिँ के भन्दाखेरि number of layer of lacing, number of layer of lacing. Number of layer of लेसिङमा चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै च्यानल सेक्सन भए पनि I section भए पनि हामीले लेसिङ त के गर्छौँ, दुइटै साइडतिर प्रोभाइड गर्छौँ नि त। यो साइडतिर पनि लेसिङ यसरी प्रोभाइड गरेको हुन्छ, अर्को साइडतिर पनि यसरी लेसिङ प्रोभाइड गरेको हुन्छ, दुइटै साइडतिर प्रोभाइड गरेको हुन्छ। भनेपछि एउटा यो लेयर भयो, एउटा यतापट्टिको लेयर। यदि सिङ्गल लेसिङ सिस्टम छ भने। डबल लेसिङ सिस्टम छ भने के हुन्छ भन्दाखेरि यसरी यसरी प्रोभाइड गरेको हुन्छ। भनेपछि एक साइडतिर दुईवटा, अर्को साइडतिर पनि दुईवटा, भनेपछि चारवटा लेयर भयो। भनेपछि n equal to 2 for single lacing, n equal to 2 for single lacing र n equal to 4 for, n equal to 4 for, n equal to 4 for double lacing, double lacing. Number of layer भयो। सिङ्गल लेसिङको लागि दुईवटा लेयर, एकतिर एउटा अर्कोतिर एउटा, डबलको लागि एकतिर दुईवटा अर्कोतिर पनि दुईवटा, चारवटा नम्बर अफ लेयर भयो। अब यी सबै भ्यालुबाट हामीले एफएल एउटा लेसिङले कति टेन्सन अथवा कति कम्प्रेसन क्यारी गर्नुपर्छ भन्ने कुरा आउँछ है। अब टेन्सन कम्प्रेसन फेरि के आउँछ, अल्टरनेट लाग्छ, एउटामा टेन्सन आएको छ नि त्यसको ठ्याक्क तलको लेसिङमा कम्प्रेसन, फेरि तल टेन्सन कम्प्रेसन यसरी आइरहेको हुन्छ। कति आउँछ त्यो क्यालकुलेट गर्नुहोस्। अब पियु थाहा छ, ठिटा पनि थाहा छ, यान पनि थाहा छ। यान अलिकति अहिले के भयो, 2 हुने भयो, किलोन्युटन फोर्स आउँछ। अब यति एमाउन्ट अफ फोर्स लेसिङले क्यारी गर्नुपर्ने भयो। अब यो एमाउन्ट अफ फोर्स क्यारी गर्नु पर्यो भयो। अब इफ, त्यसपछि लेखौँ if FL acts as tension, FL चाहिँ टेन्साइल फोर्सको रूपमा भयो भने त्यसपछि आएर टेन्सनमा अब हामीले पहिला पढाएका छौँ टेन्सन टेन्साइल मेम्बर हुने भयो अहिले लेसिङ। टेन्साइल मेम्बर सेफ हुनलाई के हुनुपर्छ, एउटा चाहिँ to be safe in yielding of, to be safe in yielding of gross area, to be safe in yielding of gross area. हामीले टेन्साइल मेम्बरमा एउटा यो पढाएका छौँ। यसमा के हुने भयो, लेसिङले क्यारी गर्नुपर्ने फोर्स एफएल भयो। This force should be less than equal to अब ग्रस एरियामा फेलियर हुनलाई चाहिने force FY by gamma M naught, Into gross area. कसको ग्रस एरिया? लेसिङको ग्रस एरिया। लेसिङको ग्रस क्रस सेक्सनल एरिया कति हुन्छ? बिएल इन्टु टिएल, लेसिङको ग्रस क्रस सेक्सनल एरिया। यो इक्वेसनबाट के गर्नु पर्यो? लेसिङको थिकनेस टिएल निकाल्नु पर्यो। अहिलेसम्म लेसिङको थिकनेस फिक्स गरिसकेका छैन है, एमएममा निकाल्नु पर्यो। त्यसपछि आएर to be safe in rupture of net area, rupture of net area, rupture of net area. अर्को फेलियर हुने तरिका रप्चर अफ नेट एरिया। अब लेसिङ भनेको प्लेट हो, प्लेटमा सियर ल्याग इफेक्ट अकर हुन्छ? हुँदैन। सियर ल्याग इफेक्ट अकर नभएको बेला रप्चर अफ नेट एरियाको फर्मुला के हुन्छ? 0.9 FU by gamma M1 into A net. अब ए नेट भनेको हाम्रो के भयो भन्दाखेरि A gross BL into TL minus deduction for holes N D naught into TL। अब एनको भ्यालु चाहिँ कति लिने भन्दाखेरि चाहिँ जस्तै लेसिङमा त हामीले बोल्टिङ जतिवटा गरे पनि, एउटा बोल्टिङ गरे पनि यसरी गरिन्छ, दुईवटा बोल्टिङ गरे पनि यसरी गरिन्छ, एउटै लाइनमा बोल्टिङ गरिन्छ। यसरी लेसिङमा कहिले पनि बोल्टिङ गरिँदैन, यसरी यसरी। अब यसरी बोल्टिङ गरेको छ भने यसको क्रस सेक्सनमा के हुने भयो? एउटा मात्र होल पर्यो। यसरी बोल्टिङ गरेको भए क्रस सेक्सनमा कतिवटा होल पर्थ्यो? दुईवटा होल पर्थ्यो। यति बेला एन इक्वल टु कति हुने भयो? 1 हुने भयो। यति बेला एन इक्वल टु 2 के हुने भयो? 2 हुने भयो। अब यस्तो प्रोभाइड गरिँदैन। यस्तो प्रोभाइड नगर्ने भएपछि अहिले हाम्रो एन इक्वल टु के हुने भयो? 1 हुने भयो। भनेपछि एक लाइनमै यसरी बोल्टिङ गर्ने। अब एउटा चाहियो भने प्रब्लमै भएन, दुईवटा तिनवटा चाहियो भने पनि एक लाइनमै गर्ने भन्ने कुरा हुन्छ। जनरली दुईवटा तिनवटा चाहिँदैन, एउटा भए पुगिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ दुईवटासम्म आउन सक्छ, तर दुईवटाभन्दा बढी चाहिँ जनरली आउँदैन। अब वेल्डिङ गरेको छ भने फेरि के हुन्छ? वेल्डिङ गरेको छ भने यसलाई सल्भ गरेर टिएल निकाल्ने हो है। Thickness of lacing should be greater than or equal to यति। वेल्डिङ गरेको छ भने त कि त होल्स एन इक्वल टु के हुन्छ? 0। भनेपछि त्यसलाई चाहिँ नेट एरिया र ग्रस एरिया के हुन्छ? बराबरै हुन्छ वेल्डिङ गरेको छ भने। यसबाट थिकनेस आयो। पहिला पुरै लेखिहालौँ, त्यसपछि तपाईँहरूको बाँकी क्यालकुलेसनहरू छ भने अनि गर्नुहोला, एकछिन म टाइम दिन्छु। अब अर्कोमा चाहिँ if FL acts as compression, यदि यो फोर्स जुन एफएल भन्ने फोर्स निकालेका छौँ त्यो चाहिँ कम्प्रेसनको रूपमा लागेको छ भने है, if FL acts as compression, त्यति बेला to be safe in compression, कम्प्रेसनमा safe हुनलाई के हुनु पर्यो? एफएल लेसिङले क्यारी गर्नुपर्ने force should be less than equal to FCD into area. कसको एरिया? एरिया अफ लेसिङ। अझ एरिया भन्दा पनि यसरी नै सिधै लेखिदिउँ, बिएल इन्टु टिएल। अब एफसिडी के गर्ने? अब एफसिडी निकाल्नलाई लेसिङको लागि टेबल नम्बर 9बाट निकाल्न सकिन्छ। टेबल नम्बर 9मा पनि बक्लिङ क्लास थाहा पाउनु पर्यो। तपाईँहरूले बक्लिङ क्लासको लागि कोडको टेबल नम्बर 10मा हेर्नुभयो भने प्लेटहरूको लागि बक्लिङ क्लास कति छ? सी छ। भनेपछि टेबल नम्बर 9C हेर्नु पर्यो। भनेपछि FCD can be determined from table 9C। किन बक्लिङ क्लास सी हुन्छ? कसको बक्लिङ क्लास सी हुन्छ? प्लेटहरूको। टेबल नम्बर 10बाट हेरेर थाहा हुन्छ त्यसमा। अनि अब टेबल नम्बर 9C भयो। टेबल नम्बर 9Cमा त्यत्तिकै त आउँदैन। युजिङ अब के चाहिन्छ? केएल बाई are चाहिन्छ अथवा लेम्डा चाहिन्छ। केएल बाई are कसको केएल बाई are? कलमको होइन, KL by R of lacing. लेसिङको FCD निकाल्ने लेसिङको केएल बाई are चाहियो। KL by R of lacing त हामीले फिक्स गरेका त छैनौँ, तर माथि एकचोटि के गरेका छौँ भन्दाखेरि कोडले के भनेको छ? केएल बाई are of lacing 145 भन्दा ठुलो राख्न पाइँदैन भनेको छ। भनेपछि यति कुरा त हामीलाई स्योर थाहा छ, केएल बाई आरको भ्यालु म्याक्सिमम कति हुनसक्छ? 145 हुनसक्छ। त्यही भएर यहाँ केएल बाई आरको भ्यालु कति लिइदिउँ? 145। भनेपछि केएल बाई आरको भ्यालु 145 लिएर एफसिडीको भ्यालु निकालौँ टेबल नम्बर 9Cबाट। त्यो एफसिडीको भ्यालु त्यहाँ राखौँ यो प्रब्लममा। त्यो एफसिडीको भ्यालु त्यो प्रब्लममा राखिसकेपछि अनि त्यसबाट के गरौँ? टिएल भनेर निकालौँ। TL should be greater than equal to something आउँछ। टिएल कतिवटा आउँछ यसरी? एउटा यहाँ आयो, एउटा यहाँ आयो, एउटा यहाँ आयो, तिनवटा भयो। अर्को यहाँ आएको छ, चारवटा हुन्छ, पाँचवटा टिएल आएको छ थिकनेस अफ लेसिङ। हामीले प्रोभाइड गर्दाखेरि के गर्नु पर्यो, पाँचवटै मध्ये जुन सबभन्दा ठुलो आएको छ त्योभन्दा पनि ठुलो राख्नु पर्यो, अथवा पाँचवटै कन्डिसन सेटिस्फाई हुनु पर्यो। पाँचवटा टिएल आएको छ, पाँचवटा टिएल आएको छ, पाँचवटै कन्डिसन के हुनु पर्यो, सेटिस्फाई हुनु पर्यो। प्रोभाइडिङ टिएल इक्वल टु त्यसपछि लेख्नु पर्यो, प्रोभाइडिङ टिएल इक्वल टु कति आउँछ त्यो कुरा लेख्नु पर्यो। त्यसपछि थिकनेस अफ लेसिङ फिक्स गर्नलाई चाहिँ अलिकति बढी क्यालकुलेसनहरू गर्नु पर्दो रहेछ भन्ने भयो। अब आन्सर्सहरू चाहिँ तपाईँहरूले यो मैले पठाऊ भनेर नभने पनि पठाउनुहोस् है। किन पठाउनुहोस् भन्दाखेरि चाहिँ तपाईँहरूको साथीहरूलाई चाहिँ अब सबै क्यालकुलेसन गरिराख्नु भएको छ होला, साथीहरूलाई क्रस चेक गर्न सजिलो हुन्छ। किनभने आफ्नो एउटा आन्सर आयो, अर्को साथीको फरक आन्सर आइरहेछ भने आफ्नो मिस्टेक कि अरूको मिस्टेक भन्ने थाहा हुन्छ नि त, अनि क्रस चेक गर्न सजिलो हुन्छ। त्यही भएर आन्सरहरू मेसेज गरिराख्नु भयो भने ठिक हुन्छ। आन्सर मेसेज गरी कम्युनिकेट पनि गर्नुहोस् है। यो क्लास हुँदाखेरि नै तपाईँहरूले चाहिँ अब कसैले फलानु नाइ जस्तै अब राजकुमारलाई कसैले सोध्यो तिम्रो कति आन्सर आयो भनेर भन्यो भने त्यसमा चाहिँ म केही गाह्रो मान्दिनँ है। त्यस्तो कुराहरू क्वेसन आन्सर त्यो रिजल्टहरू सोद्धा। यो अनलाइन क्लासले साह्रै घाटा गराएको छ। के चाहिँ सबभन्दा बढी घाटा भएको मलाई महसुस हुन्छ भन्दाखेरि क्लासमा हुँदाखेरि तपाईँहरूले सँगै बसेको साथीहरूसँग पनि केही कुराहरू सोधेर अथवा थाहा पाएर गर्न क्यालकुलेसनहरू गर्नलाई सजिलो हुन्थ्यो। त्यो चाहिँ भएन, क्लासको माहौल चाहिँ भएन। नत्र भने क्लासमा त 3-4 जना एउटै बेन्चमा बसेको छ भने त्यो एउटै बेन्चमा बसेको साथीहरू अगाडिको बेन्चको पछाडिको बेन्चको पनि कुराकानी गर्दै आन्सर कति आयो के आयो हेर्दै क्यालकुलेसन गरिराखेका बेला त फटाफट भइरहेको हुन्छ, सानसानो कन्फ्युजनहरू साथीहरूबाटै क्लियर भइरहेको हुन्छ। हेलो, के हुँदैछ? ए के भन्छ, सकिन लाग्यो 2:30। किन त्यसपछि 3:30? 2:30 बजीसम्म टाइम लागिहाल्छ। ए ल ल ल।
थिकनेस अफ लेसिङ निकाल्नुभयो? टिएल सुश्रुतको 6.08, 2.33, 6.2.69, 8.6 in compression. कम्प्रेसनको केसमा एफसिडी कति आएको छ?
62.7 newton per mm square.
62.7 newton per mm square है। 145को लागि चाहिँ ठ्याक्क एभरेज गर्दाखेरि 62.7 ठिक छ। 8.46 भनेपछि अब यो एउटा कुरा है, थिकनेस अफ लेसिङ प्रोभाइड गर्दाखेरि हामीले चाहिँ यो डेसिमलमा चाहिँ प्रोभाइड गर्न भएन है। के भन्छ यो आएछ त, डेसिमलमा चाहिँ प्रोभाइड गर्न भएन। जस्तै 8.5 mm को प्लेट प्रोभाइड गर्न भएन, किनभने 8.5 mm को प्लेट पाइँदै पाइँदैन। अब पाइने प्लेट के छ भन्दाखेरि 6 mm, 6 mm भन्दा पातलो प्लेट प्रयोग गर्न पाइँदैन है। जस्तै मानौ तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ 2 mm को 2.5 mm को प्लेट भए पनि पुग्छ जस्तो आयो अरे, त्यो भएपछि 3 mm को 4 mm को प्लेट राख्ने भन्ने कुरा भन्न पाइएन। अथवा यो कुरा टिपिराखे भयो। हामीले प्लेटहरू प्रोभाइड गर्दाखेरि स्टिल स्ट्रक्चरमा कुनै पनि ठाउँमा स्ट्रक्चरल पर्पोजको लागि 6 mm भन्दा पातलो प्लेट प्रोभाइड गरिँदैन। 6 mm भन्दा मोटो नै प्लेट प्रोभाइड गर्ने भएपछि चाहिँ कि त 6 कि त 7, 7 पछि पाइने 8, 8 पछि पाइने 10, 12, त्यसरी इभनमा जान्छ। 6 mm को पाइन्छ, 7 mm को पनि पाइन्छ है। 7 पछि 8, 8 पछि 9 पाइँदैन, 10 पाइन्छ, 10 पछि 12 भनेपछि 8 पोइन्ट समथिङ आएको छ भने 9 mm पाइएन, 10 mm को प्लेट राख्नु पर्यो। त्यसको अर्थ प्रोभाइडिङ 10 mm प्लेट भनेर भन्दा हुन्छ, providing TL equal to 10 mm। अब यति भइसकेपछि थिकनेस अफ लेसिङ आयो। अब एउटा लास्ट काम बाँकी रह्यो, के चाहिँ भन्दाखेरि कनेक्सनको डिजाइन गर्ने। अब लेसिङलाई हामीले I section अथवा च्यानल सेक्सन जोड्नलाई बोल्ट कतिवटा चाहिन्छ अथवा वेल्डिङ कति चाहिन्छ भन्ने कुरा डिजाइन गर्नलाई त्यो चाहिँ भयो। स्टेप कति भयो? 4 5 6। स्टेप 6 मा design of connection between lacing and column, lacing र कलमको बिचमा कनेक्सन डिजाइन गर्नु पर्यो। त्यहाँ चाहिँ के लेख्नु पर्यो भन्दाखेरि
स्क्रिन चाहिँ सेयर भएको छ।
स्क्रिन सेयर भएको छैन है। Design of connection between lacing and कलममा चाहिँ टाइम टाइममा के हुन्छ यस्तो, Design of connection between lacing and कलममा चाहिँ connection has to carry design load of FL amount of design load carry गर्नुपर्छ लेसिङले अथवा कनेक्सनले। जति फोर्स लेसिङमा लाग्छ त्यही फोर्स हो कनेक्सनले क्यारी गर्नुपर्ने। अब number of bolt कतिवटा बोल्ट चाहिन्छ, number of bolt at one end, एउटा इन्डमा कतिवटा बोल्ट चाहिन्छ भन्ने कुरा एफएल डिभाइडेड बाई के गर्ने, भिडिबी गर्ने, स्ट्रेन्थ अफ अ बोल्ट। अब स्ट्रेन्थ अफ अ बोल्ट त निकाल्न सक्नुहुन्छ तपाईँहरूले भिडिएसबी र भिडिपिबी गरेर। झन् भिडिपिबी त गर्न परेन फेरि, किनभने हामीलाई एउटा कुरा के थाहा छ, भिडिएसबी र भिडिपिबीमा भिडिएसबी सानो आइरहेको हुन्छ, त्यो भएपछि भिडिएसबी मात्र निकालेर स्ट्रेन्थ अफ अ बोल्ट निकाले भयो, यसबाट नम्बर अफ बोल्ट आइहाल्छ। यहाँ वेल्डिङको लागि लेखिदिन्छु, फर वेल्डिङ, वेल्डिङको लागि के हुने भयो, वेल्डिङ त छैन तै पनि वेल्डिङको लागि डिजाइन गर्नु पऱ्यो भए FL should be less than or equal to FU by root over 3 gamma MW into L into T, जहाँ टी भनेको थ्रोट थिकनेस, यो थाहा छ, याद सम्झिनु भयो होला, थ्रोट थिकनेस अफ वेल्ड, र एल भनेको चाहिँ के भयो, length of weld, length of weld. यो तरिकाले हामीले चाहिँ वेल्डेड लेसिङको डिजाइन गर्न सकिन्छ। तपाईँहरूले चाहिँ यति भए चाहिँ हाम्रो प्रब्लम कम्प्लिट भयो है। नम्बर अफ बोल्ट एउटा आउला, बढी से बढी दुईवटा आउला है, एउटाले जनरली पुगिरहेको हुन्छ। एफएलको भ्यालु कति आएको छ, force on lacing 31.82 kilonewton. अब 31.82 किलोन्युटन छ भनेदेखि त एउटा बोल्टको स्ट्रेन्थ त 36.67 आउँछ भनेपछि एउटा बोल्टले पुग्छ यहाँ। अब एउटा बोल्टले पुगेको ठाउँमा हामीले दुईवटा बोल्ट फिगरमा देखाइराखेका छौँ भने पनि फरक चाहिँ परेन है। अब एउटा सेक्सनको 26 आइरहेछ, अर्को सेक्सनको 31 आइरहेछ, यसबाट नम्बर अफ बोल्ट त निकाल्न सकिहालिन्छ। 0 पोइन्ट समथिङ आउँछ, एउटा बोल्ट राखे पुग्छ भन्ने भयो। तपाईँहरूलाई बुक ब्याङ्कबाट बुकहरू पनि दिया छ है, के के छ अनिरोज?
पहिलाको सेमेस्टरको बुक दियो भने अर्को बुक नयाँ, यो नयाँ सेमको बुक लिन पाउने गरिरहेको छ।
ए अनि लिनु भएको छ तपाईँहरूले?
छ।
अनि स्टिलको कुन बुक दिएको छ, कुन राइटरको बुक?
बुक ब्याङ्कमा त ल्याएको छैन, लाइब्रेरीबाट चाहिँ लिएको छु मैले।
ए
बुक ब्याङ्कबाट सर एसके दुग्गल हो कि जस्तो लाग्यो मलाई।
एसके दुग्गलको।
हजुर सर।
त्यही पहिला पहिला चाहिँ एक्चुली प्रब्लम के भएको थियो भन्दाखेरि वर्किङ स्ट्रेस मेथडवाला बुक दिने गरेको थियो, त्यो चाहिँ कामै नलाग्ने भएको थियो यो टियुमा चाहिँ। अनि यसपालि चाहिँ के भएको छ भन्ने कुरा चाहिँ बुझ्न खोजेँ मैले।
बुक ल्याएको त हो सर, त्यसमा त तपाईँले यसरी पढाउनु भएको वाला त केही पनि भेटिनँ मैले सर। लिमिट स्टेट हो कि वर्किङ स्टेट चाहिँ ठ्याक्कै थाहा पाउन सकिनँ सर। एकचोटि हेरेको थिएँ, केही नै थाहा नै भएन सर, यो केही पढाएकै छैन त्यसमा त।
के भन्छ, यो फोटो खिचेर पठाउनुहोस् त एकचोटि मलाई त्यो बुकको कभर।
सर अहिले यहाँ चाहिँ छैन सर, म अर्कै ठाउँमा छु सर अहिले, त्यही भएर यहाँ अहिले छैन, म पछि खोज्छु।
ए हुन्छ हुन्छ। अरू साथीहरूले लिया भयो साथीहरूले के छ त्यो लिमिटको छ कि वर्किङको छ? बुकको लिमिट स्टेट भएपछि बुककै माथि लेखेको छ है, एसके दुग्गलको बुकको कभर पेजमै लेखा हुन्छ, limit state design of steel structure भनेरै लेखा हुन्छ है कभर पेजमा।
यदि कभर पेजमा limit state design of steel structure भनेर लेखेको छैन भने त्यो होइन, पुरानो एडिसनको भयो।
लेखेको छैन सर कभर पेजमा।
त्यसमा त थिएन सर लेखेको।
भनेपछि पुरानो भयो, त्यही भएर मिलेन। के गर्ने, सबैको भ्याइयो है त्यो problem. Number of bolt 0 point something नै आयो होला सबैको, पक्कै पनि एउटा बोल्ट राखे पुग्छ। अब हामीले यो दुईवटा बोल्ट यदि फिगरमा देखाएको छौँ भने पनि फरक परेन, चाहिने भन्दा बढी बोल्ट राख्दाखेरि अनसेफ हुँदैन, चाहिने भन्दा कम राख्नु भएन क्यारे, त्यति हो। र लेन्थ अफ वेल्डिङमा पनि हामीले चाहिने भन्दा बढी लेन्थ अफ वेल्डिङ राखेर फरक पर्दैन, कम राख्न भएन। र यो सिडीको 3:30मा पनि क्लास छ है। अब 3:30को क्लास लिँदाखेरि म चाहिँ यही त्यो कम्बाइन जुन छ नि त हाम्रो अहिलेको जुन टिम्सको कम्बाइन पेज छ, यसबाटै मैले क्लास लिन्छु। भन्नुको अर्थ यही टिम्सबाट क्लास लिन्छु, यसबाट कम्बाइन क्लास। अब यो कम्बाइन क्लासबाट किन लिन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई अब एबीकोले यता आऊ भनेर भने होइन, मैले चाहिँ त्यही के भन्छ जुन क्लास भइरहेछ त्यही क्लासमा लिनुहोस्, पछि चाहिँ डाउनलोड गरेर तपाईँहरूलाई चाहिँ हेर्न सजिलो हुन्छ। किनभने अर्काको क्लासमा अरू टिममा जुन आफू चाहिँ छैन त्यहाँ चाहिँ डाउनलोड गर्न पाइँदैन होला, यहाँ त एड भएको छ सबैजना, त्यही भएर डाउनलोड गर्नलाई सजिलो हुन्छ भनेर मैले भनेको। अब क्वेसन लेखौँ, अलिअलि गरौँ। Design a built up column, design a built up column using design a built up column having effective भन्दा नि having unsupported design of built up column having column message गरिरहेको छ one number of bolt, ठिक छ। Built up column having unsupported height 4.5 meter with both end hinged। सजिलोको लागि मैले भनिदिएँ। अब यसलाई चाहिँ रिस्ट्रेन अनरिस्ट्रेन भनेर पनि भन्न सक्थ्यो। With both end hinged and column is subjected to, and column is subjected to, and column is subjected to axial design load of 1200 kilonewton, axial design load of 1200 kilonewton. Use double I section है, use double I section and batten as lattice member, and batten as lattice member, and batten as lattice member. अब बोल्टिङ गर्ने कि वेल्डिङ गर्ने भन्ने केसमा चाहिँ क्वेसनमा अब तोकेको छ भने ठिक छ, तोकेको छैन भने आफूले चुज गर्ने। जनरली यति मात्र सोधे भने हुन्छ क्वेसनमा। अब ब्याटनको फिगर चाहिँ कस्तो खालको हुने भयो त्यो फिगर बनाऊ। अब यहाँ चाहिँ मैले I section प्रयोग गरेर ब्याटन डिजाइन गरिरहेको छु, अर्को सेक्सनमा चाहिँ च्यानल सेक्सन प्रयोग गरेर ब्याटन गर्ने हो। अब च्यानल सेक्सनको पनि फिगर बनाइदिन्छु, त्यो पछि तपाईँहरूलाई सजिलो हुन्छ।
दुइटै एउटै साइजको बन्नुपर्ने बनेर चाहिँ ठिक छ। तपाईहरुलाई यो बोर्डमा लेखेर अरू कुन कुन सर कुनै सरले पढाउनु भएको छ? यो बोर्ड नभएको भए त साह्रै गाह्रो पर्थ्यो मलाई पढाउनुलाई। यो फिगरहरू सुरुदेखि नै बनाएर राख्नु पर्थ्यो। अब एमएस पेन्टमा फिगर बनाउन साह्रै गाह्रो। एउटा कुरा चाहिँ ध्यानमा के राखिराख्नु पर्यो भन्दाखेरि जस्तै हामीले लेसिङ र ब्याटन, अब ब्याटन भनेको कस्तो भन्दाखेरि इन्क्लाइन प्लेटहरू होइन, होरिजेन्टल प्लेटहरू सर्टेन ग्याप ग्यापमा प्रयोग गरियो भने चाहिँ त्यसलाई चाहिँ हामीले ब्याटन भन्छौँ। अब ब्याटन र लेसिङ चाहिँ कहिले पनि सँगै प्रोभाइड गर्दैन। जस्तै ब्याटन छ बिचमा चाहिँ लेसिङ प्रोभाइड गरिदिने भन्ने कुरा चाहिँ सँगै कहिले पनि गरिँदैन है। एउटा त्यो कुरा ध्यानमा राखिराख्नु पर्यो। अर्को कुरा के ध्यानमा राख्नु पर्यो भन्दाखेरि चाहिँ हामीले यो ब्याटन र लेसिङ जुन प्रोभाइड गरे पनि कलमको एउटा फेसतिर एउटा साइडतिर एउटा एरेन्जमेन्टमा राख्ने, अर्को साइडतिर अर्को एरेन्जमेन्टमा राख्ने भन्ने कुरा हुँदैन। मिरर इमेज हुनु पर्यो, त्यो अनुसारले राख्नु पर्यो। माथि पनि बनाइदियो ब्याटन प्लेट यसरी।
सर।
हजुर,
यो डोरहरूमा त यो ब्याटन र लेसिङ सँगै राखेको हुन्छ होइन सर?
केमा?
डोरमा,
ढोकाहरूमा?
ढोकामा सर।
ढोकाहरूमा ब्याटन र लेसिङ ढोकाको केसमा चाहिँ खै अब त्यस्तो देखा जस्तो लागेन।
यो सँगै प्रयोग नगर्न भन्नको कारण चाहिँ के भन्दाखेरि ब्याटनको लोड क्यारी गर्ने बिहेभियर र लेसिङको लोड क्यारी गर्ने बिहेभियर चाहिँ फरक भएको हुनाले चाहिँ ब्याटन र लेसिङ सँगै प्रयोग नगर्ने भनेर भनेको हो, बिहेभियर नै फरक हुने हुनाले। अब यदि च्यानल सेक्सन प्रयोग गरेको भए चाहिँ फिगर यस्तै हुन्थ्यो है। यहाँ चाहिँ च्यानल सेक्सन भनेर यस्तो हुन्थ्यो। म यसलाई यसरी गरेर च्यानल सेक्सन प्रयोग गरे अब कस्तो हुन्थ्यो भन्ने कुरा देखाउनुलाई यस्तो गरेँ। यो दुईटा लाइनमा बोल्टिङ गरेको देखाइएको छ है। यो दुईटा लाइनमा बोल्टिङ नगरिकन एउटा लाइनमा मात्र पनि गर्न सकिन्छ। यदि च्यानल सेक्सन छ भने यो तरिकाले भयो, अब I section छ भने यो तरिकाले प्रोभाइड गर्ने हो। 3:30 हुन लागिसक्यो, आजलाई यति गरौँ, अब पछि कन्टिन्यू गरौँला।
एकछिन फिगर थोरै।
हुन्छ, फिगर म यहाँ राखिदिएको छु। एकैछिन म एउटा एटेन्डेन्स डाउनलोड गरिहाल्छु, अनि त्यसपछि फिगर तिमीहरू साथमा गर्नु होला। एटेन्डेन्स डाउनलोड गरिहालेँ, यो फेरि सेयर गरेर अब एटेन्डेन्स डाउनलोड नहुँदो रहेछ।
सर।
हजुर,
त्यो के प्याटर्नमा के त्यो एउटा भर्टिकल रोमा तिनवटा तिनवटा नै हाल्नुपर्छ, दुईवटा हाल्दा हुँदैन बोल्ट?
दुईवटा हाल्दा पनि हुन्छ। अब त्यो तिनवटा हाल्ने कि दुईवटा हाल्ने भन्ने कुरा त पछि अब बोल्टले लोड धान्न सक्ने गरी राख्नु पर्यो, पछि नम्बर निकाल्छौँ। अहिले मैले त्यत्तिकै तिनवटा देखाइदिएँ ऱ्यान्डमली, त्यसलाई दुईवटा राख्दा पनि हुन्छ।